बेलामा अलिअलि भर्न लगाइदिएका छन्, देवाल लगाइदिएका छन्,
ए, अनि बिचमा देवाल पनि लगायो होइन?
अलिअलि लगाएको
ए, कति भयो अरे यो यस्तो बनाएको?
छ।
यो यस्तो बनाएको टिन हालेको सर, टिन हालेको यो अब यो जेठाहरू सबै
3-4 पुस्ता भयो होला। यो त एक साल भयो।
एक साल हुन्छ तिन हालेको। ए, त्यो पहिला काठ थियो, काठ फालेको।
तर फेरि पहिलेको हिसाब गर्दा
पहिला यस्तो फल्याल छ।
चार पुस्ते होला बाबु, यो चार पुस्ते होला यो त।
पहिला फिलहाल त चार पुस्ते। सुरुको यो घर कसको हो त? के नामको मान्छेको?
ए यो नाम पहिले त कुनै धनलाल होइन, रामप्रसाद पुर्ता होला।
के पुनको भन्दै त? रामप्रसाद पुनको घर थियो।
उसको जिजु बाजेहरूको फेरि लाग्यो, मलाई थाहा छैन सर।
बनाएको। अनि उहाँले बनाउनु भयो, अनि उहाँको छोरा नातिले बेच्नुभयो।
उहाँ यता बेच्नु भयो।
ए, उहाँले किन्नुभयो।
हाम्रो मेरो ससुराले किन्नुभयो
ए, के नाम तपाईँको ससुराको नाम?
जयबहादुर,
जयबहादुर।
ए, कति भयो तपाईँहरूले किनेको चाहिँ यो?
खै म यता नआएर किन्नुभयो होला अब
ए, जयबहादुर के हो?
नेपाली,
जयबहादुर नेपाली
नेपाली। कतिमा किन्नु भएको थियो अरे?
खै थाहा भएन।
79 वर्षमा मऱ्यो होला है जयबहादुर नेपाली भन्ने।
ए, यो त सबभन्दा पुरानो जेनेरेसनको थपाङको घर अहिले चाहिँ फेरिएको छ।
3-4 पुस्ता भयो भन्ने कुरा।
ए, अनि अहिले को को बस्नुहुन्छ त यहाँ?
अहिले मेरो बुढा, मेरो छोराहरू दुई भाइ, छोरी दुई बहिनी छन् र उनीहरू पहिलो गइहाले। अनि छोराहरू इन्डिया छन्, मेरो बुढा उता पोखरातिर गएका छन्।
ए, पोखरामा के गर्नुहुन्छ? उतै काम गर्नुहुन्छ?
खै
ए, जोत्न जानुभयो बिहानै?
खै जोत्न जाने,
कति माथि हो?
जोत्न जाने ऊ यता पारतिर।
त्यही त, कति माथि छ बारी? ए, पारी, खोला पारी।
खोला पारेको।
ए, यो चाहिँ जोतारा अनि फाली जोतारा। अनि घरमै हुनुहुन्छ अरू पनि?
कोही छैनन् सर।
ए, यो चाहिँ पहिले त अब यहाँ टाढ हुन्थ्यो के र होइन, यो बिचमा टाढ थियो होला होइन पहिले चाहिँ?
थिएन, यहाँ मात्रै सानो बनाएको, अनि त्यो पनि पछि त त्यहाँ नबनाउने उता खोलामा सार्ने भन्नुभयो।
ए, यहाँ चाहिँ यो सुँगुर पाल्नको लागि चाहिँ यहाँ नबनाउने भने होइन सब फेरि।
हजुर, फोहोर हुन्छ नबनाउने।
ए, अनि पहिले यहाँ ढोका त थियो होइन यस्तो चाहिँ, तर सानो थियो होइन त?
हजुर,
सानो ढोका थियो। ए,
यस्तै थियो। यो पनि पछि लगाएको, उता पुरानो बार्न त त्यहाँ करङसाको छ, यत्र यत्र माटो मार्दै थुपारेको, ढुङ्गा एउटा पनि छैन।
गाह्रो लगाउनु पर्छ।
यो पनि खोलाबाट बोकेर बनाएको।
ए, भन्नाले माटै माटोको थियो।
हजुर, ढुङ्गा त त्यो ओजार्ने बेला त भुइँमा फाल्ने बेला त यस्तो खालको सेतो थियो नि, ह्वास ह्वास फुटेर गएछ।
ए, ढुङ्गा नभएर माटो माटो। ए,
यो पनि बार्न लगाएको। पहिला त यहाँ काठको बार थियो यस्तो,
काठको, काठै काठको। ए
त्यस्तो काठको यस्तो ठाडो बनाएको।
ए, यो काठ त ठाडो थियो। ए,
यो हामी बनाएको सर, बनाउन सकिन्न।
यो बिचमा अलिकति उठाउनु भयो अनि टिन हाल्नुभयो होइन त?
हजुर हजुर, त्यो उसको पनि फल्ले बनाउँदा सबै कुहिएर चोयाको चोइ गर्यो।
ए, ए, अनि भित्र पनि फेर्नु भएको छ कि छैन?
ए मेरो जेठा छोराले फेरि छुट्टी लिएको भन्यो, अनि यहाँ कोठा उता यहाँ पनि बार्न लाग्छन् भयो सर।
ए ए, यो अनि केही तपाईँको छोराछोरी कोही विदेश जानुभएको थियो?
विदेश एउटा जेठा छोरा गएको, मेरो बुढा पनि दुई पटक गएका।
ए, त्यो यहाँ झोला छ नि त, विदेश गएको झोला चाहिँ, झोला छ नि त, के अरे यो ऊ छ नि त, सुटकेस।
ए के गर्नु हजुर, त्यो मेरो बुढाले ल्याएको। अनि पोहोर यो घर ओजार्दा त त्यहाँ बाहिर फाल सबै बिग्रिएको छ सर।
ए ए, यो थियो।
अनि पहिला मेरो बुढाले घोडाहरू खच्चर किन्ने पल्टिने सबै मरिकिन त घाटाको घाटा।
ए, खच्चर मरे। ए, छैन, ठिक छ, ठिकै छ।
यो ओछ्याउनु सर।
अनि यो बारेर चाहिँ यो दुई घर परिवार बस्नु भएको छ, बिचमा बार्नु भएको छ।
हजुर, अनि यहाँ बार्न लाएर अनि उता मेरो छोरा बुहारी बस्छन्, यता हामी कान्छा छोरा बस्छौँ नि।
ए ए, तब ए
त्यो कान्छा छोरा पनि कता गयो त, तल बटौलीको हो भन्छन्, एउटा उसो मलाई नसोधेर
ए ओहो,
के हुन्न सर। कान्छा छोरा पनि उता बटौलीतिर गयो भन्थे, कता गयो त उति
किन?
त्यो टरकमा हिँड्ने गरे, त्यो सिकिनेको लागि गयो।
ए
अब बाआमालाई सोधिन गयो भन्छ, कता गयो कता
ए
पोसत गयो। आजकलको जुग जमाना गतिलो छैन।
ए, कति भयो त गएको?
गएको चैत महिना गएको हो।
ए, अनि यो के पकाउनु लाग्नुभयो? यो सिमी हो कि के हो यो?
यो सिमी अस्ति तल दोकानबाट किनिकन ल्याएको, एक्लै छ, एक्लै छु नि, यो त्यस्तै छ।
अनि यहाँ केही यहाँ आफ्नै सिमी पाक्दैन? सब
अझै पाक्दैन, अलि पछि हुन्छ।
उता किन्ने। ए,
यो तल बजारबाट ल्याएको। पाक्न त पाक्छ, आलुहरू हुन्छ, सिमीहरू हुन्छ, सागपात छरेपछि हुन्छ।
तपाईँले थाहा पाउनु भएको छ नि यो थबाङको सबभन्दा पुरानो घर हो भन्ने त?
हजुर।
अनि पुरानो घरमा बस्दाखेरि त ओहो हामी चाहिँ सबभन्दा पुरानो घरमा बसेका छौँ नि भन्ने चाहिँ अलि मन ठुलो हुन्छ हुन्न?
खै बनाउन सकिन्न सर,
कतिमा किनेको त्यो पनि थाहा छैन तपाईँलाई होइन?
थाहा छैन।
पहिला त यो पुरै एउटै सँगै थियो, अनि बिचमा पछि बार्नु भयो नि त।
हजुर बारे।
अनि पहिले त यहाँ साना साना प्वालहरू राखेका हुन्थ्यो अरे होइन, उज्यालो आउनुलाई, झ्याल थिएन अरे नि होइन?
यहाँ तल थियो, सानो सानो यत्रो थियो, पल थियो।
सानो प्वाल थियो। ए, यो चाहिँ थबाङको नामझिम पहिलो पुस्ताको घर हो।
हजुर
अब यो पनि मोडिफाई भयो होइन, पहिले छानो फेरियो, यो अलिकति अग्लो भयो होइन, पहिलेको रूपमा चाहिँ छैन।
हजुर।
ए, यहाँ चाहिँ यस्तो छ। अनि यहाँ कसको फोटो राख्नुभएको?
त्यो मेरो बुढाको सर नै फोटो
ए
पानीमा भिजेर त्यस्तो भएछ।
ए, कहाँ खिचाउनु भयो रहेछ यो चाहिँ? के नाम तपाईँको बुढाको चाहिँ?
राजेन्द्र।
राजेन्द्र नेपाली।
हजुर
ए, यो चाहिँ तपाईँको ससुराले किन्नुभएको घर चाहिँ
हजुर।
कतिमा किन्नुभयो थाहा छैन। ए
खै पहिला त 700-800 1600 त्यस्तै त भयो।
ए,
हाम्रो घर पहिला उता छेउतिर थियो अरे।
अँ, छेउतिर हजुर
मेरो ससुरा त धेरै धेरै जुवा तास खेल्ने गरे, जुवा खेल्ने बेला त्यो उताको
घर। ए, जुवामा हार्नुभयो
हजुर त्यो जुवामा हालिकन फेरि बस्ने ठाउँै नभइकन यो किन्नु भएको मेरो ससुरा।
है?
है
ए, आउनुहोस्।
हजुर।
यो चाहिँ डोरी छ, यसरी पो बनाउनु भएको छ है। अनि यता चाहिँ कोही हुनुहुन्न? तालचा लगाउनु भएको छ, कता निस्किनु भयो?
हजुर
ए, यो तपाईँको घरको चाहिँ मैले कोही पनि हुनुहुन्थेन,
हजुर।
3-4 वर्ष अगाडि आएको बेलामा चाहिँ भिडियो बनाएको छु यो तपाईँको घरको सब यस्तो।
ए हामी त्यहाँ उता माथि त्यो घर छ नि सर, त्यसको उतापट्टि हाम्रो सानो सानो घर छ त्यहाँ, त्यो गोठ गया होला।
हजुर, ऊ ए ऊ पारी, ए जङ्गलमा भएको त्यो घर, ए एउटा त्यो टिनको छानो।
हजुर हजुर। त्यो त्यो मेरो देवरको हो भयो, मेरो ससुरा दुई भाइ गरे। पहिला त हाम्रो घर त उही यहाँको फल्ल्या छन् सर, हो त्यो हो घर मेरो सासू ससुराले बनाएको, दुई भाइ मिलेर बनाउनु भएको घर पहिला।
अँ, फल्यो होला। ए, जुवामा हार्नुभयो।
हजुर।
तपाईँको माइती चाहिँ
मेरो माइत उता रुकुमतिर पर्छ,
रुकुम कहाँ हो?
रुकुम कोर्जा
कोर्जा। ए
चिन्नुहुन्छ कोर्जा भने?
अँ, म यतैको त हो नि, मेरो घर त रामकोट हो,
ए
त्यही भएर यहाँको बारेमा अलिअलि थाहा पाउँछु।
अनि मेरो आमाको माइत उता पाबाङ भन्छन् त्यतै।
ए पावाङ हो? ए अँ, तल लिउरीबाङ
हजुर चिन्छु, अहिले त जान्न, पहिला सानो हुँदा गएको हो।
पहिला जानुहुन्थ्यो। ए, अनि यो यिनीहरू चाहिँ यो कुन घरको फालेको बाहिर चाहिँ? अर्को घरको, यो घरको?
यो त्यो बाहिर फालेको यताको घरको हो सर।
ए यता घरको। ए, अब यहाँ चाहिँ अर्कै खालको घर बन्दैछ होइन, पुरानो घर चाहिँ भत्कियो।
हजुर
अब बिस्तारै चाहिँ थबाङमा पुराना घरहरू चाहिँ विस्थापित हुँदैछन् र नयाँ खालको घर चाहिँ।
हजुर।
यो चाहिँ के आरसिसी घर बन्न लाग्यो कि काठकै के अरे ऊ चाहिँ सामान्य घरै बन्दैछ यहाँ चाहिँ?
काठकै हो सर।
ए, ऊ चाहिँ यो नयाँ घर बन्दैछ, यसको पुरानो काठहरू चाहिँ। यो चाहिँ भारा होला, यो के अरे त्यो चुलोको माथि राखेको होला यो चाहिँ भार होइन? नमस्ते नमस्ते। अब यस्तो पुरानो घरहरू कति बचे त यहाँ?
अझै होला नि।
अब त कम हुन लागिसक्यो होइन, नयाँ घरले जित्न थाल्यो जस्तै।
आजभोलि त्यस्तो बाक्लो छैन, एउटा दुइटा एउटा दुइटा त्यस्तै।
अब ए पातलिन थाले। अब यस्तो घर केही चाहिँ यस्तो घर बनिरहेछन् र अरू चाहिँ सिमेन्ट घर होइन त।
एउटा पुरानो घर यही हुन्।
पुरानो घर यहीँनिर छ नजिकै, यो छ के अरे होइन। अनि यो झ्यालमा चाहिँ एकदम बुट्टाहरू कुरेको घर कहाँ कहाँ छ?
यहाँको होला एउटा होला फेरि तल पुरानो घर मेरो बधाई त्यही छ,
पुरानो घर। अनि त्यो झ्यालमा बुट्टाहरू कुरेको घर चाहिँ कता कता छ?
कहीँ न कहीँ होला नि।
तपाईँको घर चाहिँ कुन हो?
हाम्रो त ऊ पर पो हो नि, खालि बस्ने फेरि यहीँ बस्छौँ हामी, यही घरमा बस्छौँ।
यही घरमा? ए यहाँ चाहिँ ऊ छैन के अरे, तपाईँको त पुरानो खालको घर भएन, अलि पछि बन्यो अब।
अलि यिनीहरूसँग जस्तै पछाडि बनेको घर छन् हाम्रो पनि एउटै
ए है।
बने यिनीहरू।